नमस्कार साथीहरू, तपाई सबैलाई अल एबाउट टेक युट्युब च्यानलमा स्वागत छ। साथीहरू, आज म तपाईलाई इसाथीमा कसरी खाता खोल्ने र कसरी इसाथीबाट पैसा कमाउने भन्ने बारे बताउन गइरहेको छु। कृपया यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। सुरुमा तपाईले इसाथीको लिङ्कमा जानुपर्ने हुन्छ र गइसकेपछि त्यसलाई ओपन गर्नुपर्ने हुन्छ र ओपन गरिसकेपछि तपाईले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईले यहाँ क्रिएट एकाउन्टमा एन्ड एकाउन्टमा क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गरिसकेपछि यहाँ तपाईले आफ्नो फर्स्ट नेम राख्नुपर्ने हुन्छ, फर्स्ट नेम र लास्ट नेम राख्नुपर्ने हुन्छ। यहाँ युजर नेम राख्नुपर्ने हुन्छ। युजर नेम राख्नुपर्ने हुन्छ र यहाँ चाहिँ इमेल राख्नुपर्ने हुन्छ। यसरी राख्नुपर्ने हुन्छ र यहाँ चाहिँ तपाईले आफ्नो पासवर्ड राख्नुपर्ने हुन्छ। र यति गरिसकेपछि यहाँ साइन अपमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ र यहाँ तपाईले सिलेक्ट सेक्स भनेको छ। यहाँ चाहिँ अब तपाई महिला भए फिमेल र पुरुष भए मेलमा क्लिक गर्नुहोला र इयर्समा चाहिँ तपाईले आफ्नो डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। डेट अफ बर्थमा यहाँ इयर्समा तपाईले आफू जन्मेको मिति राख्नुपर्ने हुन्छ। म चाहिँ 2000 राख्न गइरहेको छु र यहाँ डे राख्नुपर्ने हुन्छ 7 र मन्थ राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ मे राख्छु। यहाँ by create your account you agree to our term and privacy policy भनेको छ, यहाँ क्लिक गरिदिनुहोस्। यो मन लागे तपाईले पढ्न पनि सक्नुहुन्छ, यो भित्र लिङ्कमा गएर तपाईले पढ्न पनि सक्नुहुन्छ। यति गरिसकेपछि साइन अप गरिदिनुहोस्। यसले केही समय टाइम लिन सक्छ। मेरो साइन अप भइसकेको छ। अब तपाईले यहाँ getting start, this information will let use know more about you भनेर भनिरहेको छ। यहाँ तपाईले तीनवटा स्टेपहरू पुरा गर्नुपर्ने हुन्छ। पहिलो स्टेप रहेको छ अपलोड your photo, तपाईले चाहिँ आफ्नो प्रोफाइल फोटो राख्नुपर्ने हुन्छ र दोस्रो स्टेपमा तपाईले आफ्नो इन्फर्मेसन डाटाहरू चाहिँ राख्नुपर्ने हुन्छ र थर्ड स्टेपमा चाहिँ तपाईले आफ्नो साथीहरूलाई चाहिँ एड गर्नुपर्ने हुन्छ। यहाँ म आफ्नो फोटो राख्छु। फोटो राख्नुको लागि यहाँ क्यामेराको आइकनमा क्लिक गर्नुपर्ने हुन्छ। फाइलको अप्सनमा क्लिक गर्नुहोस्। अब तपाईले यहाँबाट आफ्नो प्रोफाइल छान्न सक्नुहुन्छ। म चाहिँ यो प्रोफाइल राख्छु। अपडेट हुँदैछ, अपलोड हुँदैछ। र नेक्स्ट गरिदिनुहोस्। यहाँ तपाईले आफ्नो लोकेसन चाहिँ राख्नुपर्ने हुन्छ। यहाँ सिलेक्ट कन्ट्री भनेको छ, नेपाल राखिदिनुहोस्। इन्टर अल लोकेसन भनेको छ, यहाँ तपाई बसेको ठाउँको लोकेसन राखिदिनुहोस्। म धादिङमा छु, त्यसैले धादिङ बेसी राखिदिन्छु। यहाँ वर्क टाइटल भनेको छ, म पढ्दैछु त्यसैले स्टडी राख्नुहोस्। तपाई के गर्दै हुनुहुन्छ त्यही राख्नुहोस्। वर्क प्लेस भनेको छ, म धादिङ लेखिदिन्छु। र यहाँ तपाईले मेजर तपाईको के छ त्यो राख्नुपर्ने हुन्छ। यहाँ स्कुल नेम राखिदिनु पर्ने हुन्छ र यहाँ चाहिँ क्लास कतिमा पढ्दै हुनुहुन्छ त्यो राख्नुपर्ने हुन्छ र यहाँ नेक्स्ट स्टेप गरिदिनुहोस्। यहाँ तपाईले एड फ्रेन्ड गरिदिनु पर्ने हुन्छ। यति गरिसकेपछि फिनिसमा क्लिक गरिदिनुहोस्। फिनिसमा क्लिक गरिदिनुहोस्। लोड हुँदैछ। अब तपाईले यहाँ माथि देख्न सक्नुहुन्छ recent verification email change email भनेर दिइरहेको छ। यहाँ तपाईको इमेलमा एउटा मेल आउँछ इसाथीबाट र क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ Ayushman Shakya to complete the activity process please follow this link भनेर दिइरहेको छ। यहाँ तपाईले यो लिङ्कमा क्लिक गरेर चाहिँ आफ्नो खातालाई सुचारू गर्न सक्नुहुन्छ। यहाँ क्लिक गरिदिनुहोस्। यति गरिसकेपछि तपाईको खाता बन्छ। यसरी खाता बनिसकेको छ। अब तपाईले यहाँ यो फोटोलाई लाइक र र यहाँ कमेन्ट पनि गरिदिन सक्नुहुन्छ, जस्तै यसरी कमेन्ट गरिदिन सक्नुहुन्छ। यसरी कमेन्ट गरिदिनुहोस् हैन। कमेन्ट भइसकेको छ। अब तपाईले यहाँ आफ्नो पोस्ट गरिदिनुहोस्। जस्तै म गिफ्टलाई चाहिँ पोस्ट गर्छु, एउटा गिफ्ट। यहाँबाट यो गिफ्टलाई लिएँ र यहाँ पोस्ट को अप्सनमा क्लिक गरिदिनुहोस्। तपाईको पोस्ट भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। साथीहरू, तपाईले कसरी अर्निङ गर्ने भन्ने चाहिँ अब यहाँ देखाउन गइरहेको छु म। यहाँ पोइन्टमा जानुहोस् र पोइन्टमा गएर हेर्नुहोस् तपाईको कति पोइन्ट अर्निङ भएको छ त्यहाँ हेर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ एक पोस्ट बराबर चाहिँ 5 पोइन्ट र एक कमेन्ट बराबर 3 पोइन्ट र एक लाइक बराबर 2 पोइन्ट भनेर दिइरहेको छ। यहाँ मेरो 18 पोइन्ट भएको छ। देख्न सक्नुहुन्छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ point system is 100 point equal NPR 1 भनेर दिइरहेको छ। र तपाईँ अब वालेटमा जानुहोस्। तपाईँले यसमा जति धेरै पोस्ट र जति धेरै कमेन्ट लाइक गर्न सक्नुभयो त्यति नै धेरै अर्निङ गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ अहिले मेरो वालेटमा 0.00 छ। यहाँ पोइन्ट क्रेडिटमा जानुहोस् र गइसकेपछि 0 पोइन्ट यहाँ माथि जे दिएको छ त्यही हाल्नुहोस्, 0.0.18 हानिसकेपछि कन्टिन्यू गरिदिनुहोस्। विथड्र पोइन्ट क्रेडिट भनेर दिइरहेको छ। यहाँ विथड्र मेरो पोइन्ट चाहिँ वालेटमा जाँदैछ, यी साथीको वालेटमा। यहाँ देख्न सक्नुहुन्छ congratulation your wallet credit replenish successfully with NPR 18 from your point credit भनेर दिइरहेको छ। देख्न सक्नुहुन्छ साथीहरू, तपाईँले NPR 0.18 भनेर आइसकेको छ र यहाँ तपाईँको वालेट ट्रान्जेक्सनहरू चाहिँ यहाँ देखाउने हुन्छ। साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गई अवश्य कमेन्ट गरिदिनु होला र भिडियो मन परे लाइक गरिदिनु होला र च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।